ल हामी गाइजहरू, हामी चाहिँ अहिले बेलुकाको 7 बजी हामी ठ्याक्कै यो कास्की 9 डाँडा अन्नपूर्ण गाउँपालिकामा बुढु चाहिँ मार्केट गरि नै राख्नु भयो।
पानी उताबाट हेर्नु नि एकैचोटि कस्तो डेन्जर तरिकाले पानी आइदियो कि सुसाउँदै पुरै। कस्तो खालको पिर पर्ने र तँलाई बिरामीको बेला।
बुढु पिर पर्छ नि बिरामी भयो भने, बुढु भनेको मुटुको टुक्रा हो। बुढुलाई लपक्क हात च्यापेर सुत्नुपर्छ।
त्यस्तो नभन्नु तैँले किन
र यो फुल हेर्न सक्नुहुन्छ नि, यो फुल चाहिँ रुच्दै रुच्दै आउनुभयो बिचरा बुढो यस्तो पानीमा नि के कति ह्यान्डसम देखिएन बुढु।
पानी परेर हैरान भयो यार।
अघे।
Tight. So hello everyone, good morning सबैजनालाई र स्वागत गर्न चाहन्छु फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र यता म पनि सन्चै आरामै छु गाइज। र साथमा आज चाहिँ अब सधैँको जस्तै आज पनि अब सुरु भइसक्यो मेरो काम होइन, के छ भनेर हेर्न सक्नुहुन्छ पछाडि कति सामान छ। र यो चाहिँ मैले अब बेचेर आउनु पर्ने हुन्छ बेलुकीसम्म। र मेरो साथमा चाहिँ अब मेरो बुढी पनि छन् उनी होइन, केही छ भन्नुपर्ने?
हेलो गाइज, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज धेरै दिनपछि बुढुसँग जाँदैछु गाइजहरू होइन,
जाँदैछु। हो गुड। ल सो त्यही नै हो। अगाडि चाहिँ माहौल यस्तो छ, घाम चाहिँ एकदम चर्को लागिरह होइन।
हेर्न सक्नुहुन्छ चाहिँ म चाहिँ आज बुढुलाई साथ दिनको लागि हिँडेको।
बाहिर
यसो म गयो भने यसो हल्का फुल्का साथी हुन्छु बोल्नको लागि, बेलुकासम्म एक्लै बोर फिल हुन्छ होइन बुढु। बुढाबुढी हिँड्ने मस्त। अहिले दिउँसोको 3 बज्न लागिसक्यो गाइजहरू। 3 बजेको मौसम हेर्न सक्नुहुन्छ पोखराको, पुरै घाम छ, कान्टर पुरै घाम।
घाम चाहिँ डेन्जर लाग्यो बाहिर है। दसैँ सुरु भइसक्यो नि त,
ए च्याङ्रा काट्नलाई हो?
बेच्न ल्याएको कि के भन्ने सोचेको थियौ तिमीले?
ए त्यहाँबाट किनेर लैजाने हो नि मान्छेहरूले,
यहाँबाट किनेर च्याङ्रा खाने भन्छन्, च्याङ्रा किन्न जाने भन्छ नि त।
हामीले लिएर जानु त एउटा।
कति पर्छ एउटा च्याङ्राको खाना?
एउटालाई त 3000 रुपियाँ किलो हो क्या, एक किलो, एक केजीलाई।
एउटा च्याङ्राको 50-60 हजार पर्छ। ए अँ,
हो। ए अनि यहाँ यो ठाउँमा हुन्छ नि त अनि च्याङ्रा,
च्याङ्रा भएर केही समय लाग्छ नि त।
यिनीहरूलाई त बढी चिसो चाहिन्छ के अरे।
दसैँ तिहारसम्मलाई राख्छन्, दसैँ तिहारसम्मलाई हुन्छ कि
राति कहाँ राख्छन् नि?
राति पनि त्यही हो।
त्यो रातभरि त्यहीँ त्यस्तैमा पाएका हुन्न।
औ कुर्ने मान्छे हुन्छन् कि
ए रामा,
तिम्रो उहीँबाट आएका हुन्छन् कि यिनीहरूले जसले लिएर आएको नि त्यही मान्छेहरू नै खटेर आएका हुन्छन् यहाँ।
अँ अँ
अनि अब यहीँका लोकल मान्छे नै हुन्छन् दुई चारजना, मिलेर टक्क हरेक वर्ष लिएर आउँछ नि त।
ए अँ मिलेर होला नि त, समा त्यहाँ लिएर आएको हुन्छन् कि।
अनि
मलाई त बल्ल थाहा भयो च्याङ्राको मासु त साह्रो न साह्रो हुन्छ।
यहाँको बाटो फेरि
यहाँको बाटो फेरि लास्टै यहाँको यो उसलाई भन्नुपर्ने हो कि महानगरपालिका हो कि नगरपालिका हो कि हो?
बारात नागेर बित्ता हार्मी भने जस्तै खालको होइन।
अँ जुन ठाउँमा अप्ठ्यारो छ नि त्यही ठाउँमा पिच छैन, जहाँ जहाँसम्म छ नि त्यस्तोमा त अफरोड भयो नि के हिँड्नु त।
हामी चाहिँ अब अहिले यता अब फाइनली हामी चाहिँ इन्ट्री गरिसक्यौँ होइन। अब हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ बाटो एकदम बवाल छ। यहाँको बाटो चाहिँ बवाल हो क्या गाइस, बवाल।
म त यहाँको बाटो त त्यो विदेशतिरको जस्तो बुढु, यहाँको बाटोको मलाई विदेशतिरको नि जस्तो लाउँछ के।
बिग फ्यान हो क्या यहाँको बाटोको म चाहिँ। अनि तर नेपालमा पनि प्रगति त धेरै प्रगति भयो बेबी है होइन।
अब हामी विदेश गयौँ भने यस्तै ठाउँमा एउटा भिडियो हालियो भने विदेशको छुट्टै सान हुन्छ।
कस्तो हेर न अब पहिला अनि लगभग तिम्रो 2 वर्ष अगाडि यो बाटो यस्तो ध्वस्त थियो, मेरो एउटा स्कुटरै बिगारिदिएको कि यो बाटोले।
अँ ए अँ।
चाउमिन दिन जानुभयो, बल्ल स्टार्ट भयो। हामी चाहिँ बल्ल यो हेम्जा एमदिनी रहौँ गाइजहरू, बुढो जानुभयो। ल फेरि मार्केट स्टार्ट हुन लागिसक्यो गाइजहरू। यो चाहिँ सेकेन्ड टाइमको मार्केट हो यो हेम्जाको। यहाँ सुइसा मार्टमा दिन है बुढो।
सो गाइज, अहिले चाहिँ हेर्न सक्नुहुन्छ हेम्जामा चाहिँ पानी परिसकेको छ होइन, मस्त तरिकाले। भर्खरैसम्म पोखरातिरको माहौल कस्तो थियो र अहिले हेम्जातिरको माहौल कस्तो छ होइन। बेबी चाहिँ सामान छोडेर आउँदैछिन् पानीमा रुच्दै रुच्दै। के गरेर ए।
ल बुढो, अनि थकै त लागेन होला नि? बिहानदेखि अहिलेसम्म 4 बजिसक्यो, बेलुका त 10 बज्छ होला है बुढो। गाडी फर्काउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो अलि अप्ठ्यारो छ, साँग्रो छ, गाडी फर्काउनु अप्ठ्यारो छ, पानी परिरहेको अवस्था छ। उताबाट आमाहरूले करेन्ट सोध्नुभयो थियो, करेन्ट चाउचाउ चाहिँ छैन नि त बुढो है।
पानी चाहिँ डेन्जर पऱ्यो है। एकछिनमा हेर न अब
हजुर,
पानी हेर न कस्तो पर्छ।
पानी परिराखेको त नि, करेन्ट चाउचाउ थियो र
छैन।
चाहिँ आइसक्न लाग्नु भयो गाइजहरू। मैले चाहिँ वेट गरेर बसेको, ठ्याक्क आउनुभयो है बुढो, ठ्याक्क आउनुभयो।
अगाडि
अनि कस्तो भयो, बोर भयो र?
बोर त भएन, मजा भयो त काम गरिरहेको आनन्दले। काम गर्ने बेला धेरै बोल्नुहुन्न अरे कि।
यो चाहिँ गाइजहरू अहिले चाहिँ यो हेम्जा मिलन चोकनिर छौँ। अहिले यहाँ कति ठुलो पानी परिरहेको नि, यस्तो बुढोमा बुढो चाहिँ पानीमा भिज्दै भिज्दै चाउमिन दिन जानुभयो। म त भित्रै यो बस्ने, बुढी जानुहुन्छ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। बाहिर चाहिँ कति ठुलो पानी परेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले, कति ठुलो परेको नि। अझै बल्ल आधी मार्केट भ्याइ होइन, ढिलो हुने भयो। आज बुढो छाता नि छैन, रेनकोट त छ बुढो, रेनकोट छ।
है पानी रेनकोट त स्टार्टै रहेछ। रेनकोट छैन क्या के?
ए अब भिज्दै दिने हो नि, रेनकोट लिएर आउनु पर्दैन यस्तो बर्खा हिँड्दाखेरि। मैले भनेको अब असार साउन भन्दा असोज कार्तिकमा झन् बढी पानी पर्छ।
अगाडि देखाइदिनु कस्तो डेन्जर पानी पऱ्यो गाइस यार। होइन।
हेर्न सक्नुहुन्छ त्यहाँको यहीँ पनि 1 मिनटको बाटोमा पनि कति फरक पर्छ कि यतातिर त भर्खरै कति ठुलो पानी परेको थियो, अहिले चाहिँ सुक्खा राम्रो छ। अघि परेर रहेछ, अहिले फेरि परेको छैन। हाम्रो यो फुल हेर्न सक्नुहुन्छ नि, यो फुल चाहिँ हामीले अस्ति पूजा गरेको, अहिलेसम्म फुल चाहिँ निस्किनु भएन, फल्न नि भएन। पछि सुकेपछि आफै खस्छ होला। यहाँ हुन्छ नि फुल।
सो गाइस ल म चाहिँ अब मार्केट गर्दै गर्दै मस्त हिँडिरहेको छु। तपाईँहरूले मलाई नै हेरिराख्नु भएको छ भन्ने पुरा विश्वासका साथ म चाहिँ अगाडि बढिरहेको छु गाइस। अगाडि पानी आउने पानी बिदो हुने भइरह, सिनहरू पनि यस्तो मब्बाल देखिरह, हरियाली ग्रिन ग्रिन सिन मौसमहरू गाइस। ल
छ भिज्दै भिज्दै 1 किलो चाउमिन रहेछ उहाँ चाहिँ, भिज्दै भिज्दै लिएर जानुभएको बिचरा चाउमिन। सम्झाउनु सबैलाई बाबा। दसैँ तिहार आइसक्यो गाइजहरू, दसैँ तिहार आए जस्तो फिल पनि हुँदैन मलाई त।
अब गाउँ जान नि पाइँदैन, के गर्नु, यस्तै छ अत्यार लाखा। आज यसो यता आएको, यसो फ्रेस भयो जस्तो फिल भइरहेको गाइजहरू। यस्तो अत्यार लाग्छ कि बेला बेलामा, के गर्नु। रुच्दै रुच्दै आउनुभयो बिचरा बुढो यस्तो पानीमा नि के कति ह्यान्डसम देखिएन बुढो।
पानी परेर हैरान भयो यार।
अँ के
टाइट विजय विजय हुने म जहिले सुकै यो रोडमा त यार।
ल के अरे उस गर त बुढो, ज्याकेट लाउ त ज्याकेट।
यो रोडमा आउँदा जहिले सुकै पानी पर्छ यार।
अनि अहिले पछि यो लाउ, अहिले पछि यो लाउ हुन्छ के फेरि?
ल ल अहिले छोड त, अहिले शीतल त शीतल भयो।
होइन सन्चो हुन्न, लाउन मलाई पिर पर्छ के।
कस्तो खालको पिर पर्ने र तँलाई फेरि बिरामीको बेलामा।
बुढो पिर पर्छ नि बिरामी भयो भने। बुढो भनेको मुटुको टुक्रा हुन्, मुटुको टुक्रालाई।
अनि सो ल गाइस, अहिले चाहिँ अब म यहाँ 8 किलो चाउमिनको अर्डर राखेर 8 किलो चाउमिन लिएर जाँदैछु।
8 केजी हो वारी कि पारी?
पारी बेबी।
ए दाल खान्छ घरमा?
अँ दाल खाजा घरमा।
ए ल लैजाऊ लैजाऊ, लैदिनु पर्छ र, लैदिनु पर्छ र।
ओके बेबी, लैजान्छु बेबी। अँ सनलाइट गाइज, यो चाहिँ फेदी हो। फेदीको नजरा हेर्न सक्नुहुन्छ कस्तो छ फेदीमा चाहिँ होइन, आनन्दको माउली। यस्तो यहीँ नजिक यस्तो भित्ता छ पुरै, पुरा माथि यो रोडबाट बनाउने बेला, यो रोड बनाउने बेलामा माथिसम्म हेर्नु न कसरी खारे होला नै, कति गाह्रो तरिकाले बनाएर राख्ने। यता यस्तो कस्तो घोडाघोडीवाला मान्छे यार। भीगी भीगी रातों में ऐसा क्या लगता है।
ल हामी चाहिँ अहिले आइयो यो घट्टे खोला, घट्टे खोलाको यो घना जङ्गलमा। यो घना जङ्गलमा आउँदा त ओहो यो कस्तो उराट लाउँछ यार, होइन? अत्यारै लाउला जस्तो के, हेर न।
सो अलराइट गाइज, अहिले हेर्न सक्नुहुन्छ साँझ पखको 6 बजे म चाहिँ अहिले यो नाउडाँडाबाट यता कास्कीकोट जाने बाटोमा हो। पानी उताबाट हेर्नु भने एकैचोटि कस्तो डेन्जर तरिकाले पानी आइदियो कि सुसाउँदै पुरै। उता तलबाट, उहाँ तलको खोला देखियो नि गाइज, त्यो हजुरको के भन्छ भन्दा घाँटी छिना भन्छ है गाइज, त्यो त त्यसलाई चाहिँ घाँटी छिना यहाँबाट पनि देख्न सकिन्छ हामीले होइन। मेन टप भ्यू हो यो भनेको। पानी उताबाट कस्तो डेन्जर आइरहेको हेर्नु न। म चाहिँ अहिले अब यता मार्केट गर्दै गर्दै आएँ। यताको गाउँ पनि कस्तो दामी छ है, क्या नेचर भाइब्स छ हेर्नु त। उता पारी पारी डाँडातिर कलौडीहरू कस्तो मजाको देखिरह, आनन्द हेर्दा पनि यस्तो कुल पानी हेर्नु न, पानी कस्तो मजाले सुसाउँदै आयो क्या सर के। आमा यो भाइब्स भनेको त लाइफमा पाइँदैन क्या गाइस, कति बेला के हुन्छ भने जब हामीले जति पैसा तिरे नि पाइँदैन कि यो भाइब्स भनेको, त्यस्तो भाइब्स हो कि। त्यही भएर फ्रीमा आनन्दको यो करोडौँको सम्पत्ति जस्तो नेचर भाइब्स लिएर खुसी हुन जान्नुपर्छ जिन्दगीमा है। ल गाइस, ल डेन्जर पानी आयो ल ल होइन बेबी।
पानी परेको किन यहाँ सोधेको के?
ल हाम्रो चाहिँ यहाँ खाजा आइरहेको, खाजा लिएर बस्छौँ बुढीले।
अँ खाजामा के के छ?
ल
2 चाउमिन, 2टा अन्डा अनि 1 प्लेट के अरे चना, अनि 2टा चम्चा, 3टै चम्चा रहेछ नि त्यहाँ।
हो ल, अस्ति एक दिन त चम्चै थिएन होइन।
ओहो हातले खाएको होइन नि।
हो हातले खाएको टाइट यहाँ फेरि यस्तो छ क्या।
ए
आन्टी दाइ पर्छ र केही?
ल हामी गाइजहरू, हामी चाहिँ अहिले बेलुकाको 7 बजी हामी ठ्याक्कै यो कास्की नाउडाँडा अन्नपूर्ण गाउँपालिकामा बुढो चाहिँ मार्केट गरि नै राख्नुभयो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ अँधेरो भइसक्यो के बाहिर अँधेरै भइसक्यो है। हामी घर पुग्दा त बेलुका 10 बज्छ होला।
1 किलो कि भैँसी बाख्रालाई खुवाउनु होला, आफैले खाइदियो नि त।
अनि पानी परिरहेको, यो चाहिँ लेकमा त एकदम चिसो चिसो ह, जाडो नि ह। बुढो त दिनभरि भिजेर बिचरा चिसै ह। बुढोलाई मस्त खाना खुवाउनु पर्छ गएर, लुपक्क सुताउनु पर्छ कहाँ।
है।
लास्टै गलानी।
ल अनि अहिले चाहिँ लाइट बाल्नु भयो बुढीले। लाइट बाल्दा चाहिँ हामी चाहिँ उज्यालै जस्तो देखिन्छ होला गाइजहरू। लाइट निभाएको त अँधेरै छ।
अँधेरै छ।
अब बुढीलाई ल पक्का हात च्यापेर सुत्नुपर्छ।
त्यस्तो नभन्नु तैँले, किन हो र यस्तो मात्तिने घरिघरि?
होइन बुढो?
हो बुढी हो।
अँ।
हो बुढी हो। तर बुढीले माया त मान्छिन्, तर घरिघरि।
घरिघरि होइन, मैले लास्टै माया मान्छु, कम त माया मान्छु मैले।
घरिघरि हो गाइस, घरिघरि।
मुखले जे भने पनि म लास्टै माया मान्छु कि मैले मेरो बुढो। गाइजहरू, बेलुकाको 9 भइसक्यो। बुढो चाहिँ अहिलेसम्म काम गर्दै हुनुहुन्छ। म चाहिँ निदाएको त थिइनँ, निदा निदा लागेको छु। अहिले चाहिँ उठेर भिडियो बनाइदिएँ कि फेरि उठेको त बुढोले त गाडी नै चलाइराख्नु भएको बिचरा, चाउमिनै झारिराख्नु भएको, म त निदाइरहेको बिचरा। बुढो कस्तो काम गर्छन् मेरो बुढोले, यस्तो चिया खाँदै कफी।
सलाद गाइस।
हामी चाहिँ ठ्याक्क बुढाबुढी अहिले म चाहिँ सपना देखिरहेको छु अनि देखिरहेको छु क्या, उठेँ भन्न नि मिलेन, म निदाएकै थिइनँ गाइजहरू। खासमा गाडीमा हिँड्दा म निदाउँदै निदाउन्न। अनि अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले बेलुकाको 9 बजिसक्यो, अन्धकार छ बाहिर त, केही देखिएन बाहिर त। ल गाइजहरू, बेलुकाको 9:30 भइसक्यो। हामी चाहिँ यता बिन्दबासिनी तलको बाटो अर्को बाटो गयौँ है बुढो। उताको बाटो गएको भए हामी ठ्याक्कै बिन्दबासिनी निस्किन्थ्यौँ। ए के अरे कहाँ निस्किन्थ्यौँ अरे? बिन्दबासिनी निस्किन्थ्यौँ। अब यताबाट जाँदा कहाँ निस्किन्छ?
यताबाट हुँदै उता डाइरेक्ट बागलुङ बस।
ए अँ, बागलुङ बस पार्क निस्किन्छ गाइजहरू। सर्टकट हुन्छ कि यताको सर्टकट कि उताको? एउटै एउटै होला।
सो अलराइट गाइस, अहिले चाहिँ अब हामी घर आइसक्यो होइन। टक्क लाएर घर आइसक्दाखेरि यता फेरि हाम्रो पुटोजीले के खाएको जस्तो खाँदै हुनुहुन्छ। यो हेर्दै मेरो मछलीहरूले के गरिरह आनन्द। यो दाना हालेको होइन मान्छे, कति बेला हालेको? हँ? साँच्ची हालेको नि? ठिक छ ल। ल यता फेरि मेरो के भयो अरे? होइन। सलाद गाइस, यता तरकारी छ। अब चाहिँ अब हामी खाना खानुपर्ने हुन्छ। अनि खाना ल गाइस, ल खाना पनि खाइयो, आनन्द भयो होइन, मजा फ्रेस भयो। ल आजको भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो राय सल्लाह कमेन्टमा भनिदिनु होला भन्दै होइन, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँ ल। आजको लागि यति नै। ओके, फेरि पनि सबैजनालाई शुभरात्रि, जय नेपाल guys. Okay, see you soon guys.